रविजीको उपस्थितिमा विदेशी राजदूतलाई नेपाललाई भारतको राज्यमा मिलाउँछु भन्ने कुरा यहाँभन्दा ठुलो राष्ट्रघात, नेपालको विरुद्ध केही अपराध हुनसक्छ? यो त अनि गजेडीको गफ हो भने उहाँले त्यति मितिमा राजदूतलाई हामीले भेटेको होइन भन्न सक्नुहोस् न।
गजेडीहरूको गफ रे डाक्टर साहब, त्यो स्वर्णिम वाग्लेको भनाइ।
गजेडीको गफ भनेर छुट पाइन्छ? मुकुल ढकालजीसँग पनि बयान लिनुपर्छ, त्यो भारतीय राजदूतसँग भेट्ने चारैजनासँग बयान लिनुपर्छ, त्यो कुन ठाउँमा भेटेको त्यहाँ पनि अनुसन्धान गर्नुपर्छ। अनि स्वर्णिम वाग्लेजीको अर्को कुरा म भन्छु, उहाँ पढे लेखेको मान्छे राम्रै होला, अर्थशास्त्र आदिको जानकारी होला भने म पनि मनमा अलिकति आदर भाव थियो क्या मेरो। उहाँ के भन्नुहुन्छ, अब दक्षिण एसियामा साउथ एसिया मोनरो डक्ट्रिन, अङ्ग्रेजी बोल्नुहुन्छ उहाँ, दक्षिण एसिया मोनरो डक्ट्रिन यहाँ लागू हुनुपर्छ। भारत त शक्तिशाली देश हो नि, हामीले व्यवहारिक हुनुपर्छ। इतिहासका विद्यार्थीलाई यो कुरा थाहा छ। अनि उहाँ अङ्ग्रेजी प्रयोग गर्नुहुन्छ, र नेसनलिजम काम लाग्दैन, कच्चा नेसनलिजम काम लाग्दैन रे, हामीले भारतको प्रभुत्व मान्नुपर्छ। वाह, पाकेको राष्ट्रवाद। उहाँलाई भारतको प्रभुत्व त्यति मनपर्छ, मोनरो डक्ट्रिन त्यति मनपर्छ भने किन फर्केको देशमा? उतैको चाकरी गरेर हुन्छ नि। तनहुँका जनतासँग यो देशको लागि काम गर्छु भनेर मत माग्ने, अनि आएर नेपाललाई चाहिँ भारतको प्रभुत्व पनि छोड्नुपर्छ, यही हो, यो व्यवहारिक कुरा हो भन्ने। राजा वीरेन्द्रको कालमा वीरेन्द्रले आफ्ना छोराछोरी कसैलाई राष्ट्रपतिसँगको वार्तामा राखेका कसैलाई थाहा छ? कोही देखाउन सक्छ? उहाँले त आफ्नो छोरीलाई राख्नु। अनि उहाँ अहिले आएर फलानु वर्गले चलायो, फलानु वर्गले चलायो भनेर अनि प्रधानमन्त्री त किन नहेरे त? तपाईँ चाहिँ चोरेर खाने, मैले नचोर्ने भन्ने यस्तो तर्क कुनै एउटा विवेकशील र देशप्रति जनताप्रति उत्तरदायी मान्छेले यस्तो तर्क दिनु मिल्छ? मानिसहरूले कतिले चाहिँ विदेशमा जाने अनुमति पत्र लिएर बसेका यहाँ ठुल्ठुला पदमा बसेका कुरा आएका छन्। म अब नाम किन लिउँ, तपाईँ आफै ती व्यक्तिहरूलाई खोजेर पत्रकार साथीहरूले हेर्नुहोला। कतिपय मन्त्रीहरू ठुल्ठुला यस्ता विवादास्पद काममा मुछेकाहरू प्रदेशमा पनि भटाभट मन्त्री, केन्द्रमा पनि भइराखेका छन्। हामीले त राजनीतिक स्थायित्व दिनको लागि यो काम गर्यौँ। अब गम्भीर रूपमा हेर्नुहोस् त, राजनीतिक स्थायित्व भनेको यदि प्रधानमन्त्री र सरकार लामो समय चल्ने कुरालाई मात्रै राजनीतिक स्थायित्व भनेको हो भने अनि यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन अहिले यो संयुक्त सरकार बनेको छ, यसलाई गठबन्धन भने पनि भयो, अनि प्रधानमन्त्री 3.5 वर्ष हुने अवस्था छ त। 2 वर्ष अहिले केपी ओलीजी हुनुभएको छ। मैले त्यो सहमतिमा पढे बमोजिम 2 वर्षपछि उहाँ छोड्नुहुन्छ। चुनाव गर्ने बेलामा नेपाली काङ्ग्रेसले जिम्मेवारी लिन्छ, शेरबहादुर देउवाजी होला कि को होला, शेरबहादुरजी नै हुने भन्ने सुन्छु, त्यसपछि नेपाली काङ्ग्रेसको हुन्छ। अनि कहाँनिर स्थायित्व हो त? पहिले पनि 1 वर्ष 2 वर्षमा प्रधानमन्त्री फेरिने, सरकार फेरिने, मन्त्री फेरिने हुन्थ्यो, अहिले पनि 2 वर्षपछि त्यही हुन्छ। अनि के खालको स्थायित्व भनेको? यो मैले योभन्दा मान्छेहरूलाई हेर्नु साँचो कुरा कस्तो हुन्छ भने नि, कहिलेकाहीँ मान्छेले ढाकछोप गर्ने मान्छेलाई तिर लागे जस्तो हुन्छ क्या। मैले कसैलाई तिर हान्न खोजेको होइन, मैले एउटा राजनीतिक विश्लेषक, एउटा नागरिकको हैसियतले देखेको कुरा भनेको, के मैले भनेको कुरा होइन। 2 वर्ष मात्रै प्रधानमन्त्री हुने, पछि अर्को प्रधानमन्त्री हुने कि झुटा हो र? अनि कहाँनिर स्थायित्व हो त? त्यस्तो 1 वर्ष डेढ वर्ष त पुष्पकमलजी नै भइराख्नु भएको थियो त। मैले त्यति बेला सुनेको थिएँ, अब पुष्पकमल दाहालजी 2 वर्ष भएपछि त्यसपछि केपी ओलीजी हुने भन्ने भएको छ अरे भन्ने मैले त्यो बेला पनि सुनेको थिएँ। अनि त्यो बेला पुष्पकमल दाहालजी हटेर केपी ओलीजी हुने कुरा थियो, अब केपी ओलीजी हटेर शेरबहादुरजी हुने कुरा भयो। तात्विक भिन्नता के भयो त? अनि कहाँनिर के भनेको स्थायित्व? यो यसरी कुरा मात्र गरेर हुँदैन नि, व्यवहारले त्यसलाई प्रमाणित गर्नु पर्यो एउटा कुरा।
हजुर।
अब अनि यो त मैले केन्द्रको कुरा गरेँ, प्रदेशमा हेर्नुहोस् त, प्रदेशमा माथि परिवर्तन हुने बित्तिकै हेर्नुहोस् त ल भाँडभैलो, अहिले सुदूरपश्चिम प्रदेश
हजुर
बजेट शून्यताको अवस्थामा छ।
छ।
त्यो बजेट कसले ल्याएको थियो? नेकपा एमालेको अर्थमन्त्रीले। कमसेकम नेपालको एउटा पिछडिएको क्षेत्र सुदूरपश्चिम, अरू जेसुकै भए तापनि आखिर बजेट त नेकपा एमालेकै अर्थमन्त्रीले ल्याएको थियो नि, त त्यसलाई पारित हुन दिनु पर्थ्यो नि। अहिले त कुनै पनि कार्यालयमा अर्थको कुरा आउने बित्तिकै कामहरू सबै बन्द छन्। यसबाट दीर्घकालीन रूपमा त्यो प्रदेशलाई कति क्षति हुन्छ कल्पना गर्नुहोस्। जबकि केन्द्रमा मैले अर्थमन्त्री विष्णु पौडेलजीको अन्तर्वार्ता पढेँ, राम्ररी पढेँ, दोहोऱ्याएर पढेँ। उहाँले के भन्नुहुन्छ भने बजेट त हामीले पारित गरेका हौँ नि, यो बजेट त एउटा मन्त्रीले यसको सामान्य खाका बनायो, अर्कोले यसलाई छलफल गरेर अगाडि बढायो, होइन अर्कोले यसलाई संसदमा प्रस्तुत गरेर पारित गरायो, म अर्को मन्त्री यसलाई कार्यान्वयन गर्छु र यसमा कुनै परिवर्तन हुँदैन। अनि तिनवटा सरकारका फरक फरक अर्थमन्त्री समेत संलग्न भएर बजेट ल्याउन पाइन्छ भने अनि तात्विक भिन्नता चाहिँ के हुन्छ त? त्यो पहिलो जसले छलफल गर्यो, जसले बजेट पारित गर्यो, जो कार्यान्वयन गर्दैछ, अनि नयाँ कुरा आउँछ के त? अनि नयाँ जुन सरकार बनाएर त्यहाँ मैले 7 बुँदेमा अब मैले अरू 4वटा बुँदाको कुरा पनि गर्छु, त्यहाँ जे जस्ता कुरा उल्लेख गरिएका छन्। म हेर्नुहोस्, संविधान निर्माणको बेलामा, एउटा शान्ति प्रक्रियाको बेलामा राजनीतिक दलहरूका पटक पटक सरकार हेरफेर भए, परिवर्तन भए प्रधानमन्त्री, र तिनले न्यूनतम साझा कार्यक्रम बनाउँथे। म त्यो न्यूनतम साझा कार्यक्रम बनाउने सबै ठाउँमा संलग्न छु, मसौदाकारको रूपमा पनि, पार्टीको प्रतिनिधिको रूपमा पनि।
हजुर।
अहिले तपाईँ जे 4वटा बुँदामा यो सुशासन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यस्तो गर्ने भनेको छ नि, तपाईँ दोहोऱ्याएर हेर्नुहोस् ती न्यूनतम साझा कार्यक्रम सबैमा ती कुरा छन्। त्यसकारण म के भन्छु भने शङ्काको लाभ उहाँहरूलाई छ। म अहिले निष्कर्ष निकालेर उहाँहरू गर्नुहुन्न यस्तो हुन्न म भन्दिनँ, त्यो मैले त्यसो भने पूर्वाग्रह ठहरिन्छ। म के मात्रै भन्छु भने हेरौँ न त व्यवहारमा उहाँहरूले के चाहिँ नयाँ गर्नुहुन्छ त, व्यवहारमा हेरौँ। जस्तो उदाहरणको लागि अहिले भर्खरै मैले आज समाचारमा हेरेँ, कोशी उच्च बाँध अब तीव्र रूपमा अगाडि बढाउने भन्ने कुरा मैले सुनेँ। त्यो कोशी उच्च बाँधले म पूर्वतिरका 7-8 जिल्लाका त्यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूको ध्यान आकर्षण गराउन चाहन्छु, त्यहाँका जनताको ध्यान आकर्षण गराउन चाहन्छु। कोशीमा बनाइएको जुन बाँध र पुल थियो, पुल छ अहिलेको, त्यहाँ नेपालको जुन जग्गा कैयौँ एकड जमिन जुन जलमग्न भएको थियो त्यसको मुआवजा अहिलेसम्म कति किसानले पाएको छैन। अनि कोशी उच्च बाँध बनाएर अनि के कुरा आयो अहिले भने यो उच्च बाँध भन्दाखेरि मान्छेहरूले धेरै अग्लो रहेछ, बर्बाद हुने भयो कि भनेर विरोध गर्न थाले रे। त्यसको नाउँ परिवर्तन गर्ने रे अब जनतालाई भ्रममा पार्नलाई। अब बहुउद्देश्यीय परियोजना नाउँ राखेर केही मिटर त्यसको उचाइ घटाउने रे। कति छलछामपूर्ण कुरा छ। त्यो कोशी उच्च बाँधबाट नेपालको जति डुबान हुन्छ नि, जति नेपालले क्षति बेहोर्छ नि, त्यसबाट लाभ के हो भन्ने कुरा अब यो सरकार मूल्याङ्कन गर्छै गर्दैन, हामी त्यो हेरौँ न। लिम्पियाधुरा लिपुले कालापानीमा अतिक्रमण छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, हाम्रो तराई क्षेत्र डुबानमा हुन्छ, अन्तर्राष्ट्रिय कानुन बमोजिम 10 गजाहरूमा भौतिक संरचना बनाइएका छन्, पानीको प्राकृतिक बहाव रोकिएको छ, व्यापार घाटा यति छ कि 17 खर्बको आयात निर्यात व्यापार हुँदाखेरि झन्डै 15 खर्ब आयात मात्रै हुन्छ। त्यसको पनि सबभन्दा ठुलो हिस्सा भारतसँग हुन्छ र भारतको नेपाल एकाधिकार बजार छ। नेपालको चिया र अलैँची समेत भारतमा लैजानुको लागि अनेक बहाना बनाएर वर्षमा कैयौँ पटक रोकिन्छ। यसमा के हुन्छ? नेपालका यातायातका साधनहरूलाई भारतमा जान दिइँदैन, ट्रकहरू ढुवानी गर्ने त झन् कुरै भएन, त्यो विशेष अनुमति लिएकाले बेग्लै कुरा हो। तपाईँ अहिले हाम्रा ती हिलाम्य भएका फुटेका सडकहरूमा, म त सडक यातायात केही समय अगाडि भर्खरै यात्रा गरेर आएको थिएँ, त्यहाँ 18 चक्के ठुला ठुला भारतीय ट्रकहरू कैयौँ ठाउँ त बिग्रेर थन्किएर तिनले नै त्यहाँ बाटो अवरुद्ध गरेको मैले देखेँ। अब त्यो नेपालको समानताको दृष्टिकोणबाट त्यो हुन्छ कि हुँदैन? हाम्रा भाडाका सिपाहीहरू युक्रेनमा मरिरहेका छन्, त्यो रोकिन्छ कि रोकिँदैन? 1950 को असमान सन्धि यो सामूहिक भएन, सार्वभौम समानतामा पनि आधारित भएन। राणा शासन ढल्ने बेलामा हाम्रो शिरमाथि थोपरिएको आजको त लोकतान्त्रिक प्रजातान्त्रिक नेपाल हो नि, किन मान्नुपर्ने भन्ने दृष्टिकोणबाट मनमोहन अधिकारी अल्पमतको सरकारका नेकपा एमालेकै प्रधानमन्त्री हुँदा म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ। भारतमा गएर तत्कालीन भारतीय प्रधानसँग सहमति गरेर ल त कूटनीतिक माध्यमबाट अगाडि बढाउने भने नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार हुँदा पनि त्यो काम भएन, गरिएन। अब आज हुन्छ कि हुँदैन त? अब त ठुला दुई पार्टीहरू आयो नि त, अब शक्तिशाली दक्षिणपन्थी खेमाको नेपाली काङ्ग्रेस, वामपन्थी खेमाको एमाले, योभन्दा ठुलो शक्ति के चाहियो त? अब दुई तिहाई छ प्रधानमन्त्रीको पक्षमा, अब यो काम हुन्छ कि हुँदैन? हेरौँ न, हुन्छ कि हुँदैन? बुढी गण्डकी अहिले भर्खरै त्यो कोशी उत्सवको कुरा पनि आयो। यस्ता जलाशययुक्त कुराहरूमा नेपालको पानीमाथिको अधिकार सुरक्षित हुन हाम्रा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले भारतसँग वार्ता गर्छन् कि गर्दैनन्? माथिल्लो तटीय देशको हक अधिकार सुरक्षित गर्छन् कि गर्दैनन्? हेरौँ न अब त्यसमा। गोर्खा भर्ती सन्धि, सिङ्गापुरका हाम्रा प्रहरीहरू अन्यायमा परेका छन्, आवाज उठाएका छन्, कसैले सुन्दैन। म उहाँहरूले आयोजना गरेका दुई चारवटा यहाँ सेमिनार गोष्ठीहरूमा त मैले समेत गएर बोलेँ। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट प्रतिवेदन तयार गऱ्यौँ। बेलायतमा रहेका हाम्रा भूतपूर्व गोर्खाहरू र सिङ्गापुरमा रहेका प्रहरीहरू, ब्रुनाईमा रहेकाहरूको हक अधिकारको लागि हामीले एउटा स्वतन्त्र देशले आफ्नो हक अधिकार खोज्नुपर्ने र स्वतन्त्र देशका स्वतन्त्र नागरिकहरूमाथि भएको जुन पक्षपात, असमान व्यवहार छ त्यो हटाउनुपर्छ भनेर हामीले सरकारलाई प्रतिवेदन दियौँ। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य थिएँ प्रतिनिधि सभाको, कतै पनि सुनवाई भएन। हामीले परराष्ट्र मन्त्रीलाई त्यहाँ बोलायौँ, प्रधानमन्त्रीलाई आग्रह गऱ्यौँ। अब यत्र दुईवटा शक्तिशाली पार्टी आएपछि त्यो हुन्छ कि हुँदैन? आफ्ना देशका 1 करोड मान्छेलाई देश बाहिर लैजाने। हेर्नुहोस्, 67,000 68,000 त नेपाल सरकारको केही वर्षमा गएको 15-16 वर्षमा श्रम स्वीकृतिले जाने मान्छे छन्। आज जापानमा सबभन्दा ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू गएका छन्। अस्ट्रेलिया, अमेरिका, बेलायत 5 लाखभन्दा बढी विद्यार्थीहरू गएका छन्। तपाईँ भन्नुहोस्, ती 5 लाख नेपालीले कति पैसा खर्च गर्छन्? कसरी देश गरिब भएको छ आज? कति खर्च गर्छन्? कोदोदेखि सारा खाद्यान्न, तपाईँ नाकाहरूको तथ्याङ्क लिनुहोला, अर्बौँको नेपालले आयात गर्दैछ। आफ्नो एक तिहाई जमिन बाँझो छ अनि आफ्नो जनशक्तिलाई निर्यात गरेको छ। यो देशघाती राष्ट्रिय विपरीत नीति होइन। यो राज्यको नीति अब यत्रा ठुला पार्टी आएपछि परिवर्तन हुन्छ कि हुँदैन? हामी हेरौँ न। हाम्रा झन्डै 75 लाख जति घरहरू भनेको छ एउटा तथ्याङ्कमा, त्यसमा लगभग 5 लाख घरहरूमा आज मान्छे छैनन्। यो वैदेशिक रोजगारी भनेर जुन बाहिरबाट विप्रेषण ल्याइँदैछ, मैले अघि भने नि, अर्बौँ अर्बौँको खाद्यान्न भित्र ल्याउने अनि हाम्रो जमिन बाँझो हुने अनि हामी बाहिरबाट ल्याएको पैसाले सबै खाद्यान्न तरकारी भान्टादेखि गोलभेडासम्म, खुर्सानीदेखि जिरासम्म हामीले किनेर खाइरहेका छौँ। चामलको त कुरै नगरौँ। अनि यो देश बलियो हुन्छ? अनि राष्ट्रलाई बलियो बनाउनु त्यो सरकारको कर्तव्य कि होइन? सरकारको पहिलो कर्तव्य नै राज्यको के हो भने आफ्नो सिमानाको रक्षा गर्ने, जनतालाई सुरक्षित गरेर र ढुक्कसँग आर्थिक विकासको बाटोमा जाने र संसारको अगाडि हामी नेपाली हौँ भनेर शिर ठाडो गरेर हिँड्ने, या अरू कुनै देश छ भने म शिर ठाडो गरेर हिँड्ने, त्यो होइन। अब त्यो गर्छ कि गर्दैन हेरौँ त। सरकारले सहकारी ठगीमा कारवाही गर्छ कि गर्दैन? भुटानी शरणार्थीको जरोसम्म पुगेर नेपालीलाई नक्कली भुटानी बनाएर राष्ट्रघाती अपराध गर्नेहरूलाई पूर्ण रूपमा कारवाही हुन्छ कि हुँदैन? सुन तोलामा होइन क्विन्टल बोक्नेहरूको जरोसम्म पुगेर कारवाही हुन्छ कि हुँदैन? अनि यसमा भ्रष्टाचारका अनेकौँ काण्डहरू यस बिचमा सुनिएका छन्, त्यसमा कारवाही हुन्छ कि हुँदैन? यो कुराले यी दुई ठुला पार्टीको गठबन्धनको औचित्य वा अनुचित्य भविष्यमा साबित हुनेछ। म शुभकामना दिन चाहन्छु। यत्र दुईटा ठुला पार्टी आइसकेपछि विपरीत सिद्धान्त भएका, जो कुरा दुनियाँमा हुँदै हुँदैन, यस्तो मिल्दैन यस्तो गर्न। साँच्चीकै भन्नुहुन्छ भने नेपालको राजनीतिमा 5 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस, 6 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी एक अर्कालाई विस्थापित गर्नको लागि आएका जन्मेका पार्टीहरू हुन् नि। अब काङ्ग्रेस त पहिले जन्म्यो, उसले त पछि विस्थापित गर्न खोज्यो। नेपाल कम्युनिस्ट पार्टीले पुष्पलालको नेतृत्वमा दलाल नोकरशाही पुँजीवादको विरुद्धमा आवाज उठाउने, तिनीहरूको पन्जाबाट विदेशी हस्तक्षेपबाट मुक्त नभएसम्म हाम्रो अधिकार सुरक्षित हुन सक्दैन, देश अगाडि बढ्न सक्दैन भनेर कम्युनिस्ट पार्टीले त आजका मितिसम्म भन्दै आएको छ र जनताको बोधले जनवादले भनेको पनि त्यही हो। अब हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री दुई तिहाईमा गइसकेपछि नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र अहिले मैले यी भनेका कुरातिर जान्छ कि जाँदैन? मैले एक ठाउँमा उहाँहरूले भनेको सुने मन्तव्यमा, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई प्रश्रय दिइनेछ। यो त नेपालको संविधानको मार्गदर्शन हो। साँच्चीकै त्यो हुन्छ कि हुँदैन? मैले भर्खरै यस प्रसङ्गमा एउटा कुरो कोट्याइहालौँ।
प्लिज।
ठुल्ठुला उद्योगपतिहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नुपर्ने कि नपर्ने विवाद भयो अरे। मलाई आश्चर्य लाग्यो। म सुदूरपश्चिमको मा जन्मेको मान्छे, त्यहाँका गाउँघरहरूमा म सबै थाहा छ, म केही समय अगाडि पनि गएको थिएँ। न्यूनतम विद्युतको शुल्क 30 रुपियाँ तिर्नुपर्छ। त्यति पनि तिर्न नसक्ने कतिपय मान्छेहरू छन्। तिर्न नसकेपछि केही समयपछि उनीहरूको विद्युतको लाइन काटिन्छ, उनीहरूलाई जरिवाना हुन्छ फेरि जोड्ने हो भने। अनि 25-26 अर्ब त्यत्रा ठुल्ठुला उद्योग चलाउने, महँगा गाडी चढ्ने, ठुल्ठुला महलमा बस्ने, आफ्ना सन्तानलाई बेलायत, अमेरिका, हार्वर्ड कहाँ पढाउने, अक्सफोर्डमा पढाउने, अनि उहाँहरूले करोडौँको अर्बौँको अनि विद्युत उपभोग गरेको तिर्नु नपर्ने। यो गजबको समाजवाद उन्मुख प्रणाली हो, यो गजबको राष्ट्रियताको संरक्षण हो। यस्तो हुन सक्दैन, त्यो तिर्नुपर्छ। अब जहाँसम्म म तर्क गरेको सुन्छु, म एउटा भनिहाल्छु, एउटा कसै कसैले तर्क गरेको सुन्छु म, होइन त्यो त प्रमाण हुनु पर्यो, आश्चर्य लाग्छ।
तर अब तिर्न त
अनि विद्युतको मिटर हुँदैन, अनि विद्युत कति मेगावाट उत्पादन हुन्छ, यो दुनियाँ जनतालाई मूर्ख बनाउने तर्क दिने। त्यो विद्युत त त्यो जुन प्रसारण लाइनबाट जान्छ त्यहाँ कति मेगावाट प्रवाहित भएर जान्छ, कसले त्यो उपभोग गर्यो भन्ने कुरा त्यहाँ हुँदैन। कि त कर्मचारी र राज्य मिलेर त्यसको काहीँ पनि अभिलेख नबनाउने षड्यन्त्र गरेको हुनु पर्यो, पैसा खाएर घुस खाएर। त्यसो हो भने ती कर्मचारी, ती मन्त्री त्यो गराउने बेला को को हुन् तिनलाई कारवाही हुनु पर्यो उदाहरणको लागि। त्यसकारण अब यो स्थितिमा सरकारले कसरी काम गर्छ, त्यो हेर्नु पर्यो। अब ठुल्ठुला पदमा बसेका मान्छेहरूका दुईटा नागरिकताका कुराहरू आएका छन्। मानिसहरूले कतिले चाहिँ विदेशमा जाने अनुमति पत्र लिएर बसेका यहाँ ठुल्ठुला पदमा बसेका कुरा आएका छन्, त्यो के हुन्छ? अब सरकारमा बसेपछि संवैधानिक निकायमा भागभन्डा, मन्त्रीमा भागभन्डा त भएकै छ, त्यसपछि शिक्षण संस्थामा भागभन्डा, त्यो बन्द हुन्छ कि हुँदैन? यी सबै कुराले नै यी दुई ठुला पार्टीको जुन गठबन्धन छ त्यसको के उद्देश्यले भएको त भन्ने कुरा भविष्यमा अझ प्रष्ट हुनेछ। यी मैले भनेको कुरामा अरू थप कुराहरू पनि होलान्। यदि राष्ट्रको हितलाई केन्द्र भागमा राखेर आफ्ना कुनै पनि व्यक्तिगत हित र स्वार्थहरूलाई त्यहाँ प्रश्रय नदिएर यदि काम गर्यो भने साँच्चीकै यसबीचका व्यथितिहरूबाट बाहिर आउनु खोजेको रहेछ भनेर हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। त्यो केही पनि भएन। अब अहिले जस्तै कतिपय मन्त्रीहरू ठुल्ठुला यस्ता विवादास्पद काममा मुछेकाहरू प्रदेशमा पनि भटाभट मन्त्री, केन्द्रमा पनि भइराखेका छन्। म अब नाम किन लिउँ, तपाईँ आफै ती व्यक्तिहरूलाई खोजेर पत्रकार साथीहरूले हेर्नुहोला।
रेकर्ड ब्रेक छ मन्त्रीको।
अनि सुरुमै त्यसो गरेपछि त अब बिहानले दिउँसो कस्तो होला भनेर देखाउँछ भन्ने उखान छ, त्यो पो हो कि भनेर शङ्का गर्नुपर्ने पनि स्थिति हुन्छ। तर शङ्काको लाभ उहाँहरूलाई नै दिउँ त उहाँहरूले कसरी जानुहुन्छ त्यो हेरौँ।
शङ्काको लाभ, ल त्यो एउटा शङ्काको लाभ त्यहाँ पनि छोडौँ डाक्टर साहब।
अब
तर एउटा विषय चाहिँ प्रधानमन्त्रीको रूपमा प्रचण्डले राजीनामा गर्दै गर्दा सदनमा उभिएर के भन्नुभयो भने यो देशमा पहिलेदेखि कानुनभन्दा माथि रहेर शासन गर्ने एउटा वर्ग रहेछ, त्यो वर्गले चाहिँ कहिले कसलाई मिलाउने कहिले कसलाई मिलाउने, अब त्यस पछाडि एउटा काण्ड खोल्यो भनेदेखि त्यो काण्डमा त्यसलाई झस्किने, अर्को काण्ड खोल्दा अर्कोमा झस्किने, अनि ती सबैले चाहिँ मिलाउँदै जाँदाखेरि अहिले काङ्ग्रेस एमाले मिलाएको हो भन्ने खालको अभिव्यक्ति आयो। अघि डाक्टर साहबले जुन खालका कुराहरू गरिदिनु भयो त्यो पाटोमा हेर्दाखेरि यहाँ पनि त्यो नीति निर्माण तहदेखि त्यो शासनको उच्च तहमा समेत पुग्नु भएको थियो, उप प्रधानमन्त्री पनि चलाउनु भएको थियो। के त्यस्तो वर्गले सञ्चालन गर्छ डाक्टर साहब यो सरकार भन्ने चिज?
मैले आफूले जुन पदमा पुगेँ मलाई त कसैले दबाब दिएन। अब मान्छे हेरी गर्छन् कि न त्यस्तो, कसैले पनि दबाब दिएन। र आफ्नै पार्टीभित्रका केही यसो गरौँ भन्ने कुरा आउँदा त्यो नियमसङ्गत र देशको हितमा नहुँदा मैले मानिनँ। तर म पद छोड्न तयार भएँ। सोधै भनिदिएँ मैले, म यो गर्दिनँ, पद छोड्नु पऱ्यो भने म तयार छु। त्यसपछि मलाई कसैले केही पनि भनेन, मैले पद छोड्नु पनि परेन। हेर्नुहोस्, मलाई के लाग्छ भने त्यो व्यक्तिमा भर पर्ने कुरा हो। अनि प्रचण्डजीलाई अहिले भएछ त्यसको जानकारी, यतिचोटि उहाँ प्रधानमन्त्री हुनुभयो। यी सम्पूर्ण वार्ताहरूमा विदेशमा जाँदा उहाँले भारतमा समकक्षीसँग वार्ता गर्न जाने, होटलमा त्यहाँको विदेश सचिव र सल्लाहकारसँग पहिले वार्ता गर्ने, उहाँलाई थाहा भएन त्यो कुरा। अनि उहाँ चीन विभिन्न ठाउँमा जाँदा कुनै पनि कूटनीतिक मर्यादा क्रम नभएको छोरीलाई त्यत्रो शीर्ष तहको वार्तामा राख्ने, राजतन्त्रमा पनि भएन त्यस्तो। तपाईँले त्यति बेला राजा अब वीरेन्द्रको कालपछि भनौँ, महेन्द्रको काल त मलाई थाहा भएन, म त्यति बेला सानै थिएँ होला। अनि वीरेन्द्रको कालमा वीरेन्द्रले आफ्ना छोराछोरी कसैलाई राष्ट्रपतिसँगको वार्तामा राखेका कसैलाई थाहा छ? कोही देखाउन सक्छ? उहाँले त आफ्नो छोरीलाई राख्नु। अनि उहाँ अहिले आएर फलानु वर्गले चलायो फलानु वर्गले चलायो भनेर अनि प्रधानमन्त्री हुँदा किन नहेरे त? उहाँको हातमा गुप्तचर थिए, अनुसन्धानका अनेक निकाय थिए, त्यो को वर्ग हो भने किन कारवाही नगरे? यदि दलाल पुँजीपतिहरू जस्तो वर्षमानजीले पनि भनेको मैले सुने, बिचौलियाबाट सरकार नचलाउनु होला भनेर उहाँले नयाँ सरकारलाई भनेको सुने। अनि त्यो उहाँ जतिको, उहाँ मेरो मित्र हो, उहाँलाई म मेरो व्यक्तिगत केही पनि छैन पूर्वाग्रह, कसैप्रति पनि छैन, यी नेताहरू कसै पनि पूर्वाग्रह छैन। मैले तथ्य देखेको देशको हितमा एउटा नागरिकको हैसियतले प्रत्येक देशभक्त नेपालीले साँचो बोल्नुपर्छ यदि देशमा छ भने भन्ने मेरो विश्वास हो।
हो,
अनि वर्षमानजीले यी बिचौलिया यी हुन् भनेर खोलिदिनुहोस् न त, जनताले चिन्छन्। जस्तो उदाहरणको लागि म भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकालजीले के भन्नुभयो भने
स्वर्णिम वाग्लेको प्रसङ्गमा
सरकार बनेको केही दिनपछि भारतीय राजदूतसँग हामी चारजना गएर भेट्यौँ। त्यहाँ स्वर्णिम वाग्लेजीले रविजीको उपस्थितिमा, अर्को शिशिर खनालजी पनि हुनुहुन्थ्यो, हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन हामी सम्झौता गरिदिन्छौँ भन्नुभएको छ उहाँले। म जहाँ पनि बयान दिन तयार छु
लाइभ डिटेक्सन त्यो टेस्ट गर्ने तयार छु भन्नुभयो।
भन्नुभयो। म अहिलेको सरकारलाई भन्न चाहन्छु, म प्रचण्डजीलाई पनि मैले कुरा किन कोट्याएको त भने, अनि उहाँले रविजीलाई गृहमन्त्री बनाउने उहाँ अनि हाम्रा पार्टी अध्यक्ष केपी ओलीजी होइन, कसले बनायो? रविजीको उपस्थितिमा विदेशी राजदूतलाई नेपाललाई भारतको राज्यमा मिलाउँछु भन्ने कुरा यहाँभन्दा ठुलो राष्ट्रघात, नेपालको विरुद्ध केही अपराध हुनसक्छ?
यो त अनि गजेडीको गफ हो भने उहाँले त्यति मितिमा राजदूतलाई हामीले भेटेको होइन भन्नु सक्नुहोस् न।
गजेडीहरूको गफ रे डाक्टर साहब त्यो स्वर्णिम वाग्लेको भनाइ।
गजेडीको गफ भनेर छुट पाइन्छ? यदि उहाँले त्यो भने हो भने स्वर्णिम वाग्लेजीको अर्को कुरा म भन्छु, उहाँ पढे लेखेको मान्छे राम्रै होला, अर्थशास्त्र आदिको जानकारी होला भने म पनि मनमा अलिकति आदर भाव थियो कि मेरो। तर उहाँको मैले एउटा अन्तर्वार्ता आफै हेरेँ, एउटा मन्तव्य, त्यसमा उहाँ मुनरो डक्टरेटको कुरा ल्याउनु भएको छ। मुनरो डक्टरेट त्यो अमेरिकाको सन्दर्भमा, युरोप त्यहाँको सन्दर्भमा त्यति बेला जेम्स मुनरोले ल्याएको कुरा थियो। म पनि राजनीतिशास्त्रको विद्यार्थी हुँ। त्यसको प्रसङ्ग त्यो बेलाको धेरै अगाडिको कुरा हो त्यो। उहाँ के भन्नुहुन्छ, अब दक्षिण एसियामा साउथ एसिया मुनरो डक्टरेन, अङ्ग्रेजी बोल्नुहुन्छ उहाँ, दक्षिण एसिया मुनरो डक्टर यहाँ लागू हुनुपर्छ। भारत त शक्तिशाली देश हो नि, हामीले व्यवहारिक हुनुपर्छ। इतिहासका विद्यार्थीलाई यो कुरा थाहा छ। अनि उहाँ अङ्ग्रेजी प्रयोग गर्नुहुन्छ, र नेसनलिजम काम लाग्दैन, कच्चा नेसनलिजम काम लाग्दैन रे, हामीले भारतको प्रभुत्व मान्नुपर्छ। वाह, पाकेको राष्ट्रवाद। उहाँलाई भारतको प्रभुत्व त्यति मनपर्छ, मुनरो डक्टर त्यति मनपर्छ भने किन फर्केको देशमा? उतैको चाकरी गरेर हुन्छ नि, उतै बसे हुन्छ नि, देश छोडेर जाने छन् नि कति, म देश बस्दिनँ भन्नेहरू। अनि नेपालको सांसद हो नि, तनहुँका जनतासँग यो देशको लागि काम गर्छु भनेर मत माग्ने, अनि आएर नेपाललाई चाहिँ भारतको प्रभुत्व पनि छोड्नुपर्छ, यही हो, यो व्यवहारिक कुरा हो भन्ने। अनि यस्तो भन्ने मान्छेले त्यो राजदूतसँग कुराकानी गोप्य रूपमा गरे रहेछ, त्यो फेरि त्यो गोप्य छ त्यो। अनि त्यो गोप्य रूपमा गरेको कुराकानीमा अनि देशलाई हाम्रो कुरा मान्ने हो भने राज्य बनाइदिन्छु भनेन होला भनेर सोच्न सकिने स्थिति छैन। उहाँले हिजो उहाँको जुन मैले त्यो अन्तर्वार्ता हेर्दाखेरि अब अहिलेको सरकारले एउटा देशको सांसदले देशलाई अर्काको देशको राज्य बनाउँछु भनेको कुरा अब केपी ओलीजी प्रधानमन्त्री उहाँ छानबिन गर्नु छ कि गर्नु हुँदैन, हामीले हेर्नुपर्छ। मैले पूर्वाग्रह गरेर भन्नु भने होइन, तर एउटा देशको सांसदले कुनै देशलाई विदेशसँग मिलाउँछु भनेपछि अनि राज्य के हेरेर बस्छ त? मुकुल ढकालजीसँग पनि बयान लिनुपर्छ, त्यो भारतीय राजदूतसँग भेट्ने चारैजनासँग बयान लिनुपर्छ, त्यो कुन ठाउँमा भेटेको त्यहाँ पनि अनुसन्धान गर्नुपर्छ। त्यसो गर्यो भने यो साँच्चीकै यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार यो राष्ट्रिय हितको रक्षा गर्नै आएको रहेछ भनेर हामी पत्याउँला। होइन भने देशलाई विदेशमा मिलाइदिनुपर्छ भन्दा पनि केही पनि नहुने भएपछि त अब यो सत्ताको खेल बाहेक यो केही पनि होइन भनेर निष्कर्ष निकाल्नलाई कुनै ठुलो अध्ययन गरिरहनु पर्दैन।
सहमति सत्ता खेल। अनि डाक्टर साहब अब उहाँहरूको पनि त फेरि काउन्टर रियाक्सन छ नि त, योभन्दा अगाडि कस कसले कता कता लेटर हेड दुरुपयोग गरेर के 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 लेखे त्यो कुराहरूलाई जोडेर हेरौँ न भन्नेसम्मको कुराहरू छ उपसभामुखको प्रसङ्ग यो जोडिँदाखेरि। अनि यही प्रसङ्गमा स्वर्णिम वाग्लेकै जस्तै प्रसङ्गमा योभन्दा अगाडि कस कसले के के गरेका थिए, मध्यरातको कसलाई भेटेका थिए त्यो पनि हेरौँ न भन्नु थालेका छन्।
यो हास्यास्पद तर्क हो, किनभने उहाँलाई नहेर कसले भनेको छ? यो त कस्तो हो भने तपाईँ चाहिँ चोरेर खाने, मैले नचोर्ने भन्ने यस्तो तर्क कुनै एउटा विवेकशील र देशप्रति जनताप्रति उत्तरदायी मान्छेले यस्तो तर्क दिनु मिल्छ? तपाईँले चाहिँ फलानु ठाउँमा फलानुलाई बलात्कार गरेर आउनुभयो, मैले अर्को ठाउँमा किन नगर्ने भने जस्तो होइन यो। यस्तो तर्क कुनै जिम्मेवार मान्छेले दिएको देख्दा हास्यास्पद र यो आफूलाई जोगाउने निरर्थकको अभ्यास मात्रै हो। यदि कोही व्यक्ति राति भेटेका थिए, यदि कसैले चिठी लेखेका छ भने ल्याउन, कारवाही गर्नुहोस् न। गृहमन्त्री हिजो रविजी हुनुहुन्थ्यो, कसले रोक्यो उसलाई? अछाममा एउटा एकदमै प्रचलित उखान छ, डाडु पुन्यु तेरा हात नखा भन्नेको छ। अनि भान्सामा बसेर डाडु पुन्यु लिएपछि त चलाए हुँदैन थियो। जहाँसम्म तपाईँले चाहिँ उपसभामुखको कुरा गर्नुभयो, इन्दिरा राणा होइन, उहाँको पक्षमा बोलेको सुने मैले संसदमा, बडा हाँसो लाग्यो मलाई। एकजना सांसदले बोलेको के सुने भन्दाखेरि, होइन हिजो कसैलाई अमेरिकाले प्रवेशाज्ञा दिएन भनेर सडकमा जुलुस गर्ने, दिनुपर्छ भन्ने मान्छे यहीँ छन् सांसद, अनि हाम्रो उपसभामुखले पत्र लेख्न पाउने। मलाई त्यो देख्दा मलाई यति हाँसो कि के भनौँ। नेपालको क्रिकेट सङ्घले अन्तर्राष्ट्रिय खेल हुँदै थियो त्यहाँ, त्यो अन्तर्राष्ट्रिय क्रिकेट खेलमा छानिएको नेपालको प्रथम श्रेणीको एउटा खेलाडीलाई अमेरिकाले दिनुपर्ने प्रवेशाज्ञा नदिएको त्यो सार्वजनिक सबैलाई थाहा छ।
खेलाडी हो
अनि हाम्रो देशको यत्रो खेलाडीलाई अन्तर्राष्ट्रिय त्यो खेलमा टिमले हाम्रो यहाँको क्रिकेट सङ्घले छानेको व्यक्तिलाई किन दिएनौ भनेर नेपालका सांसदले भन्नु त देशको हितको कुरा हो त्यो। धन्यवाद छ तिनीहरूलाई। म यहीँबाट त्यो संसदमा बोल्ने ती महिला सांसद जो हुन् तपाईँ नाम भन्नुहोस्, र म उपसभामुखलाई यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, मैले यो उहाँहरूप्रति मेरो के होइन, म देशको हितमा बोलिरहेको छु।
सुप्न श्रेष्ठ। हजुर,
ती पाँचजना व्यक्तिहरू जुन उहाँले अमेरिका लैजानुको लागि पत्र लेख्नुभयो नि, ती 5जना को रहेछन् उभ्याउनुहोस् त। हामी त्यस्तै एक नम्बरका त्यो त्यहाँ भाग लिने जस्तो सन्दीप जस्तै एकदम देशको गौरव बढाउनुको लागि त्यहाँ गएर भूमिका खेल्ने मान्छे रहेछन् कि को रहेछन्? म तपाईँको यो कार्यक्रमबाट म राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदाधिकारी, उपसभामुख, संसदमा बोल्ने ती महिलासँग माग गर्छु, 5जनालाई उभ्याउनुहोस्, हामी तिनीहरूको अनुहार हेर्छौँ देशको कुन गौरव बढाउन गएका रहेछन्। यदि साँच्चीकै ती सन्दीप जत्तिकै स्तरका नेपालको कुनै महान गौरव बढाउन गएका रहेछन् भने उपसभामुखले पत्र लेखेकोमा एउटा त्रुटि त अवश्य हुन्छ, किनभने उहाँलाई पत्र लेख्ने अधिकार छैन। उहाँले कूटनीतिक मर्यादा, आफ्नो पद परिधि मर्यादाको त ठाडै उल्लङ्घन गर्नुभएको छ। त्यो उहाँले हजार तर्क दिए पनि उहाँको त्यो गैरजिम्मेवार काम छोपेर छोपिन्न। अब उहाँले मान्ने नमान्ने जबरजस्ती बसिरहने कुरा त ठुल्ठुला चर्कास्वर गर्ने, गैरजिम्मेवार काम गर्दा पनि नकचरो भएर बसिराख्ने हो भने त्यो नकचरोको सबै सुन
संवैधानिक परिषदमा चाहिँ गणपूरक सङ्ख्या पुग्दैन भनेर यस्तो गरेको, विपक्षी आयु आयो भनेर भन्ने खालको सबै तर्क आयो त्यहाँ।
सुन गणपूरक सङ्ख्या पुग्ने नपुग्ने होला, उहाँले त्यो गरेको ठिक हो कि बेठिक हो पहिले त्यहाँ जानु पऱ्यो नि। अनि गणपूरक सङ्ख्या पुग्दैन भनेर त्यसको पर्दाले आफ्नो लाज छोप्ने, उहाँलाई पत्र लेख्ने अधिकार छ त्यस्तो? उहाँ त उपसभामुख भएकोले साँच्चीकै ती 5जना नेपालको सन्दीप जत्तिकै त्यहाँभन्दा पनि ठुलो प्रतिष्ठा कमाउनुको लागि अमेरिका जानै पर्ने मान्छे ती रहेछन् भने उहाँले त संसदको कर्मचारी, अन्तर्राष्ट्रिय त्यो मामिला हेर्ने कर्मचारी या त्यहाँको महासचिवलाई भन्नुपर्छ हेर्नुहोस् भनेर उहाँले आफूले किन लेख्नुभयो? त्यसमा पनि मुकुल ढकालले भनेको छ, सुन्नु सुन्नु सुन्नु, अब करुणा भाव जाग्यो भनेर कानुन विपरीतको र पदको मर्यादा विपरीतको काम गर्न पाइन्छ?
करुणा भावले जागेको रे त डाक्टर साहब।
पाइन्छ? र अझ त्यसमा पनि मैले मुकुल ढकालजीलाई म फेरि उद्धृत गर्न चाहन्छु।
हो
उहाँले त के भन्नुभएको छ भने एकजनासँग 9 लाख लिएको त प्रमाणित छ, छानबिन गर भनेको छ।
हो
म यहीँबाट संसदका सभामुख र देशका प्रधानमन्त्रीजीलाई, संसदीय मामिला मन्त्रीजीलाई पनि यहीँबाट माग गर्न चाहन्छु, यति गम्भीर कुरा संसदको उपसभामुखले 9-9 लाख रुपियाँ चाहिँ लिएको एकजनासँग भन्ने कुरा बाहिर आइसकेपछि उहाँहरूले छानबिन गर्नुहोस्। यदि उहाँहरू छानबिन गर्नुहुन्न अनि चाहिँ आफ्ना चाहिँ सहमतिमा शून्य सहनशीलता हुनेछ, भ्रष्टाचार गर्न दिन्छु भन्ने शब्दको यदि यस्तो कुरालाई गहिरी गरी हेरेन भने कुनै अर्थ छैन। यस्ता कुरा त हामी सुन्दा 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 कान सबै भरिसके, व्यवहारमा अगाडि नाङ्गै भएको हामी देखिरहेको छौँ कोही मान्छेलाई हेर्नु त्यो हुन्छ।
होइन, उहाँलाई करोडौँ त यसो डोनेसन आह्वान गरेको भएर आउँछ, उहाँ त्यो लाखमा चाहिँ नि झुल्ने मान्छे हो भनेर त सभापतिले भनिसक्यो त्यही पार्टीका डाक्टर साहब।
हामीले गाउँघरमा के सुन्छौँ भने नि, जो सबभन्दा बढी धन थुपार्छ नि सबभन्दा बढी लोभी त्यही हुन्छ अरे। बरु धेरै धन कमाउनु नकमाउने मान्छे आफ्नो दैनिक जीवन कमाउँछ, जति हुन्छ खर्च गर्छ भन्ने त गाउँघरमा उखान छ। एउटा कुरा। दोस्रो, अब यो यदि उहाँले भने भने यसमा पनि छानबिन गर्नुपर्छ। उपसभामुखले कुन कुन एनजिओबाट, कुन कुन विदेशी एजेन्सीबाट कति करोड लिनुभयो त्यो पनि छानबिन गरौँ। त्यसो भए त्यो अर्को कुरा पनि थपियो, उहाँलाई कहाँबाट आयो त्यो पैसा, कुन प्रयोजनको लागि, कहाँ खर्च गर्नुभयो? एउटा देशको महत्त्वपूर्ण पदमा बसेको मान्छेले विदेशीहरू कहाँ हात थाप्दै करोडौँ करोड रुपियाँ लिनु पाइन्छ? लिनु पाइन्छ? अन्त अरू देशमा सामान्यभन्दा सामान्य देशको मर्यादा, देशको अलिकति सुरक्षामा थोरै मात्रै काहीँ काम गरिरहेको छ भने त्यो व्यक्ति राज्यका कुनै पनि महत्त्वपूर्ण पदमा बस्न पाउँदैन, उसलाई कारवाही हुन्छ। हेर्नुहोस्, त्यो यदि त्यो उहाँले करोडौँ रुपियाँ बाहिरबाट ल्याएको छ भने त्यो पनि छानबिन गरौँ। त्यसो भए थपियो देशको उपसभामुख जस्तो हाम्रो देश संसदको मर्यादा कायम गर्नुपर्नेले यसलाई कुन कुन एनजिओसँग उहाँको सम्बन्ध रहेछ त, त्यो पनि सरकारले हेरोस् भन्ने यदि तपाईँले भनेको कुरा हो भने है, मेरो माग थपियो, त्यो सभापतिले भने माग थपियो, त्यो छानबिन होस्, त्यसको कति करोड कहाँबाट लिएर के काम गर्नुभएको रहेछ त्यसको पनि छानबिन गर्नुपर्छ।
सभापतिले भन्नुभएको हो। अब उहाँहरूको फेरि रियाक्सन आउला। एउटा विषय चाहिँ डाक्टर साहब, नयाँ आएको राजनीतिक दल थियो यो, तपाईँहरूले गरेको यो कुराहरू भन भनेर उहाँहरूलाई गाली गर्दै आउनुभएको चाहिँ दलको नेताहरू, उहाँहरू जब पार्टीका सभापति, उपसभापति, महामन्त्री सबै एकपछि अर्को विवाद फस्दै जानुभयो, अनि हिजो तिमीहरूले चाहिँ यो गरेका थियौ नि भन्दै त्यसमा चाहिँ नि काउन्टर रियाक्सनमा जानुभयो, किन यस्तो खालको?
हेर्नु, अब यसमा धेरै नजाउँ होला, किनभने मैले अघि नै भनिसकेँ सबैलाई थाहा हुन्छ क्या त्यस्तो तैँले चोर्न पाउने अनि मैले चोर्न पाउने भन्ने तर्क कुनै पनि न्यूनतम सभ्यता भएको मान्छेले पनि दिन मिल्दैन। न्यूनतम विवेक, न्यूनतम जिम्मेवारी, न्यूनतम शिष्टता भएको व्यक्तिले पनि तैँले अपराध गरे हुनाले मैले गर्न पाउनुपर्छ भन्ने तर्क दिँदैन क्या। त्यो त कस्तो व्यक्तिले दिन्छ भने जब आफ्ना सबै कुराहरू भत्ताभङ्ग लथालिङ्ग भएर अब म सिद्धै भन्ने लागेपछि तपाईँले पनि गर्नुभएको थियो, तैँले पनि गरेका थिए, त्यसैले मैले गरिहालेँ नि भनेर त्यो लाचार हुने स्थितिमा मान्छे त्यस्तो कुरा गर्छ।
अनि सबै ढाकछोप डाक्टर साहब। अब त्यसो भए हामी अन्तिम अन्तिममा पनि छौँ। यो जस्तो राष्ट्रिय सरकार भन्दै गर्दा केही राजनीतिक दलहरू बाहिरै रहे, उनीहरूका आफ्नै कुराहरू छन्। त्यहाँ नोकझोक सदनमा देख्दाखेरि चाहिँ विपक्षी र सत्ताको प्रमुखको देख्दाखेरि त्यो यसरी चाहिँ नि सम्मतिबाट अगाडि बढ्ला जस्तो देखिँदैन। तर संविधान बनाउँदै गर्दाखेरिको डाक्टर साहबहरूको छलफल म यसो याद गर्छु, जहाँ चाहिँ थ्रेसोल्डका कुराहरू थिए, सरकार निरन्तर अस्थिर भयो, त्यस कारणले पहिलो 2 वर्षसम्म विश्वासको मतै ल्याउन नपाउने यी खालका प्रावधानहरू ल्याएर ल्याइएको थियो। तर सबभन्दा बढी संविधान जारी भए पछाडिका सरकारहरू भएको जस्तो देखिन्छ। अब कहाँनिर लगेर दोष थुपार्यो भने यो संविधानमै दोष रहेछ, त्यस कारणले यो संविधानै संशोधन गरिदिने, त्यसै कारणले राजनीतिक स्थायित्वको जग तयार गर्ने भनेर अहिले यो कुराहरू आएको छ। संविधानको दोष हो कि या कर्ताहरूको दोष डाक्टर साहब?
तपाईँले अघि विश्वासको मत भन्नु, अविश्वासको प्रस्ताव थियो, 2 वर्षसम्म ल्याउन नपाउने हामीले धेरै छलफल गरेका हौँ।
अविश्वासको प्रस्ताव
तर त्यति बेला एउटा कुरामा हाम्रो ध्यान जान सकेन। हेर्नुहोस्, म पनि मसौदाकारको हिसाबले अहिले त्यो महसुस गरिरहेको छु, त्यहाँ कमजोरी भयो भन्ने लाग्यो। अब देशका नेताहरू यो हदसम्म जालान् भन्ने हामीले सोच्दै सोचेनौँ। पदको लागि जस्तो सुकै व्यक्तिसँग पनि मिल्ने, जस्तो नेकपा एमालेको सीके राउत, महन्त ठाकुर, नेपाली काङ्ग्रेसमा के सिद्धान्त मिल्छ, माओवादीको नेपाली काङ्ग्रेस र अघि मैलेका दलसँग के सिद्धान्त मिल्छ? हेर्नुहोस् त, निर्वाचनमा पनि साँठगाँठ। अब यो नेपाली काङ्ग्रेस र एमालेको सिद्धान्त थाती राखेर कि एउटा कुनै साझा कामको लागि हामी आयौँ भन्नु पर्यो, होइन भने विपरीत ध्रुव भएका राजनीतिक दलहरू यो राज्य र सरकारलाई कुन आर्थिक गन्तव्यमा पुर्याउँछ, कुन विदेश सम्बन्धको गन्तव्यमा पुर्याउँछ, कुन शिक्षा प्रणालीको गन्तव्यमा पुर्याउँछन्? अचम्म होइन? त्यसकारण सबभन्दा पहिले त राजनीतिक दलहरू आफैले संविधानको धारा 269लाई बुटले कुल्चेका छन्। म प्रमाणित गरिदिन्छु। एक। दोस्रो, नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको कुरा छ, राष्ट्रिय हितको परिभाषा छ, त्यसको उपधारा 2 मा त्यो राष्ट्रिय हित विपरीतको आचरण र काम गर्नेलाई सङ्घीय कानुन बमोजिम कारवाही गर्ने कुरा छ। जस्तो अहिले स्वर्णिम वाग्लेहरूका कुराहरू आए, त्यो कानुन किन नल्याएको अहिलेसम्म प्रधानमन्त्री हुने व्यक्तिहरूले? मैले पटक पटक माग गरेँ, किन नल्याएको? अब अहिलेको यो दुईटा शक्तिशाली ठुला पार्टीको सरकारले ल्याउँछ त? त्यो त म संविधानको कुरा गर्दैछु। संविधानमा राष्ट्रिय अर्थतन्त्रको कुरा गरिरहेको छ र वैदेशिक सहयोग देशको प्राथमिकताका क्षेत्रमा मात्रै लिने कुरा गरिरहेको छ। एमसिसी हेर्नुहोस् त कसरी पारित गरे, यी सबै होइनन् पारित गर्नेहरू। अझ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भनेको राज्य साझेदारी कार्यक्रम भनेको नेपाललाई शक्ति राष्ट्रको सैनिक अड्डामा परिणत गर्ने कुरा थियो। त्यो त ठुलो विरोध भएर त्यो स्थगित मात्रै भएको छ, पुरै खारिज गरेको छैन। हेर्नुहोस्, यसमा भनाइ के छ त अब यो ठुलो शक्तिशाली सरकारको दुई तिहाई दुईटा ठुला पार्टी भनाइ के छ अब? नेपालको संविधानको धारा 279 मा नेपालका प्राकृतिक साधन र स्रोतहरूको बाँडफाँड र उपयोगको सन्दर्भमा दुईटै सदनको संयुक्त बैठकको दुई तिहाईले पारित गर्नुपर्छ भन्ने छ। त्यो सम्बन्धी कानुन नै ल्याउँदैनन्, किनभने सङ्घीय कानुन हुने भन्ने अक्षर छ त्यहाँ, त्यसलाई कार्यान्वयन गर्न ऐनै ल्याउँदैनन्। अनि धमाधम लगानी बोर्ड भनेर स्थापना गरेका छ, त्यहाँबाट अरबौँ अरबौँका बुढी गण्डकी सेती होस्, अरुण होस्, यिनी पुष्पकमल दाहाल प्रचण्डजीले पनि म मात्रै किन पछाडि पर्ने भनेर नेपाली काङ्ग्रेसले कोशी र गण्डकीबाट सुरु गरेको मेरो पनि नाम लेखिहाल्नु न त त्यहाँ भनेर उहाँले पनि टक्राएर आउनुभयो भारत गएर। देउबाको त कुरै नगरौँ, महाकाली सन्धि तपाईँ देखिहाल्नु भएको छ। अनि यो संविधानले नगर भने हो, मैले केही दफाहरूको कुरा गरेँ, अरू दफा पनि छन्। उदाहरणको लागि संविधानको धारा 51 ड, त्यहाँ हाम्रो के भनेको छ भने हाम्रो परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त, विश्व शान्तिका मान्यता, पञ्चशीलका सिद्धान्त अनुसार राष्ट्रहितलाई केन्द्रमा राखेर स्वतन्त्र रूपमा सञ्चालन गर्नेछौँ। असमान सन्धि, विगतका सन्धि सम्झौताको पुनरावलोकन गर्नेछौँ र असमान सन्धि सम्झौता गर्ने छैनौँ। अनि किन त्यसको कार्यान्वयन कसैले गरेर देख्नुभयो? नेकपाको दुई तिहाईको सरकारले के गर्यो त्यसमा? के गर्यो? प्रबुद्ध व्यक्ति समूहसँग भनेर त्यो भारतको कार्यसूची बोकेर बाबुरामजी आउनुभयो यहाँ, अनि त्यसको प्रतिवेदन भयो। प्रतिवेदन बुझाउँदाखेरि त्यो त दुई देशको प्रतिनिधि भएपछि त प्रतिवेदन तयार गरेपछि नेपालको प्रतिनिधिले नेपालको प्रधानमन्त्रीलाई, भारतकाले भारतलाई बुझाउनु पर्ने होइन, त्यहाँ घुमाइयो, भारतका प्रधानमन्त्रीलाई पहिले बुझाउने, अनि भारतका प्रधानमन्त्रीले मसँग समय छैन। सिद्ध। कस्तो कुटनीति भनेको, त्यो कुट भनेको बिख पनि हुन्छ होइन एउटा अर्थमा, त्यो त बिख नीति भयो।
त्यो कुनै कुटनीति भएन, त्यो कुनै एउटा देशले अर्को देशसँग राम्रो सम्बन्ध कायम गर्ने कुटनीति भएन। त्यो गराउने को, कसले गर्यो त्यो, होइन? त्यसकारण संविधानमा यदि कमजोरी हो भने संविधानको संशोधनको प्रसङ्गमा समानुपातिक प्रणाली खारेज हुनुपर्छ भन्छु म। किन भनेको भन्दाखेरि अब यो समानुपातिक खारेज हुनुपर्छ भन्दा यो त पिछडेका जाति, क्षेत्र, वर्ग, लिङ्गको लागि हो, यो भीमरावले यस्तो किन भन्यो भनेर कतिलाई लाग्ला। म पिछडेका क्षेत्र, वर्ग, लिङ्गको पक्षमै छु, म त आफै पिछडेको जिल्लाको मान्छे हो नि। तर के त्यस्तो भयो त समानुपातिकमा मान्छे ल्याउँदा? पूर्व प्रधानमन्त्रीका श्रीमती समानुपातिकबाट ल्याउने, परराष्ट्र मन्त्री बनाउने देखेनौँ हामीले। ठुल्ठुला नेताका बहिनी, भाइ, नाता गोता, अनि वरिपरि घुम्ने घुमन्तेहरू, अनि विदेशमा बस्यो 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 बस्यो, वहीँ बिहा गर्यो, ठ्याक्क नेपालमा आयो, पैसा खर्च गर्यो, टक्क समानुपातिक मन्त्री, अनि ठुल्ठुला चर्का कुरा हामीले देखेनौँ। यसको जुन दुरुपयोग भएर नेताहरूले धन कमाउने, गुटबन्दी गर्ने र सत्ताको दुरुपयोग गर्ने जुन यसलाई हतियार बनाए, त्यस्तो बनाएको हुनाले यो समानुपातिकको कुनै अर्थ छैन, यो खारेज हुनुपर्छ।
खारेज कि राष्ट्रिय सभामा लाने भन्दैछन् डाक्टर
एक मेरो नेपाली जनताले भनेको कुरा मैले भनेको हो यो। ल हामी जन्म सङ्ग्रह गरौँ, समानुपातिक कति मान्दा रहेछन्, यो खारेज हुनैपर्छ।
प्लिज।
एक संहिता, संहिता नेपालको आन्दोलनको माग होइन, बाह्य तन्तुबाट घुसाइएको हो। म त आन्दोलनको प्रत्येक चरणमा भाग लिएको मान्छे हो नि, पात्र हो नि, जेल परेको मान्छे पनि हो, त्यो घुसाइएको थियो। आज संहिताको नग्न नृत्य हेर्नुहोस्, प्रदेशहरू हेर्नुहोस्, त्यहाँ केही मान्यता छ, कुनै मूल्य छ? माथि सरकार ठ्याक्क परिवर्तन भयो भने तल पहिरो गए जस्तो।
सबभन्दा पहिला तल झरिहाल्छ।
अनि कहाँ छ त संहिता, कहाँ छ त? यो संहिताको गम्भीर रूपमा समीक्षा हुनुपर्छ। र नेपाल जस्तो देश, यति सानो देश, भौगोलिक दृष्टिकोणबाट जनसङ्ख्या पनि त्यति ठुलो होइन, हामी धेरै सानो त होइनौँ जनसङ्ख्याको दृष्टिकोणबाट। अनि भारत जस्ता र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको देशको त राज्य बलियो हुनुपर्ने हो नि, हामीले राज्य बलियो बनाउनुतिर जानुपर्ने हो नि। अब अहिले शिक्षा क्षेत्र वर्तमान प्रधानमन्त्रीकै शब्दमा शिक्षा क्षेत्र तहस नहस बनाइएको छ, राज्य सङ्कटमा फँसेको छ, उहाँको शब्द है, उहाँले संसदमा दिनुभएको जवाब होइन, उहाँको मन्तव्य, अभूतपूर्व आर्थिक सङ्कट छ, त्यो 5-6वटा ठुल्ठुला सङ्कटका कुरा उहाँले गर्नुभएको छ। अनि त्यो त एउटा चरणबाट बन्यो होला नि, एकै दिन त त्यस्तो सङ्कट बनिहाल्दैन नि, होइन? जब यदि स्थिति यस्तो छ भने नेपालको संविधानमा संशोधनको कुरा गर्दा फेरि कतै यस्तो नहोस्, मलाई शङ्का छ। फेरि नेपालको संविधान जब हामीले जारी गऱ्यौँ, भारतले नाकाबन्दी लगाएको थियो, त्यो नाकाबन्दी लगाउनुपर्छ भनेर वीरगन्जमा पाल टाँग्नेहरू यिनै महन्त ठाकुर लगायतका हरू थिए, यिनै राजेन्द्र महतोहरू लगायतका थिए, सबैलाई थाहा छ। म इतिहासको कुरा गर्दैछु। अनि अहिले पनि कतै यस्तो नहोस्, यस्तै व्यक्तिहरूलाई सरकारमा वरिपरि राखेर दक्षिणपन्थीहरूको बिचमा म कम्युनिस्टले चाहिँ के के नै ल्याउँछु, समाजवाद ल्याउँछु जस्तो कुरा गरेर कतै त्यति बेला जे कारणले भारतले संविधान ल्याउन रोक्न कोसिस गरेको थियो र
त्यो कारण चाहिँ के हो डाक्टर साहब? यहाँ धेरैले हिन्दू राष्ट्रको कुराहरू जोडिरहेका छन्, प्लिज।
म पुरा गरिहालौँ, जे कारणले नाकाबन्दी गरेको थियो कतै उनीहरूलाई खुसी पार्नको लागि थप नेपालको सार्वभौमसत्ता, नेपालको अस्मितालाई कमजोर गराउने खेल कतै नहोस्, देशभक्त नेपालीहरू यसमा एकदम सजग हौँ, किनभने विगतमा त्यस्तो भएको देखेको हुनाले मैले भनेको नहोला। अनि संविधान संशोधन गर्ने उहाँहरूले प्रश्न कुरा ल्याउनु पर्दैन त, गोसारा बोली बोल्न मिल्छ यति संवेदनशील कुरामा? ल उहाँहरूले संविधान संशोधनको जुन मैले दफा पढेँ, समीक्षा गरेर सबैसँग सल्लाह गरेर आवश्यक जो हुन्छ त्यो गर्छौँ। क्या गजब, असोज थामा हतो हत। संविधान संशोधनको कुरामा यस्तो भाषा प्रयोग गर्ने भनेको यो कुनै देशको हितलाई साँच्चीकै हामी पारदर्शी रूपले अगाडि जान्छौँ भन्ने कुरा मान्न सकिँदैन। त्यहाँ प्रश्न भन्नु पर्थ्यो, के चाहिँ गर्न खोजे हो? अरूले मान्नु नमान्नु अरूको कुरा हो, तर नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला दल, विपरीत सिद्धान्त भएका दलहरू हामी त्यही कामको लागि आएका हौँ भनिसकेपछि त्यो काम भने के हो प्रश्न भन्नु पर्दैन। यदि उहाँहरूले सबैसँग छलफल गर्ने हो भने त किन सरकार परिवर्तन गरे त? पुष्पकमल दाहालजी छँदै हुनुहुन्थ्यो, सल्लाह गर्ने, संशोधन गर्नु त पुष्पकमल दाहालजी त संविधान आएको केही दिनपछिदेखि नै संशोधन भनेर उहाँ त भनिरहनु भएको छ त। उहाँहरूको भनाइ के थियो? संहिताको नाममा यो देशलाई जातीय आधारमा टुक्रा टुक्रा पार्ने जुन षड्यन्त्र गरिएको थियो हो त्यो राखौँ भन्ने थियो। कतै अहिले त्यो राखौँ भन्ने हुन् कि त्यो हो कि? हामी त शङ्का गर्नुपर्ने हो नि त उहाँहरूले प्रश्न रूपमा नभनेपछि।
किनभने विगतमा त्यस्तो भएको छ होइन। त्यसकारण संविधान संशोधन लगायत राष्ट्रिय सुरक्षाको कुरामा राष्ट्रिय सुरक्षा नीति लागू गर्छौँ किन भने परराष्ट्र सम्बन्धमा पनि नेपालको जुन अहिले गम्भीर समस्याहरू राष्ट्रको अस्मिता सुरक्षामाथि आघात पार्ने कुराहरू छन् त्यसबारेमा न सात बुँदीमा कुनै कुरा छ, न प्रधानमन्त्रीको मन्तव्यमा आयो। त्यहाँ तिनवटा कुरा छन् प्रधानमन्त्रीको मन्तव्यमा। यो परराष्ट्र सम्बन्धी कुरामा तिनवटा बुँदामा छुनु भएको छ उहाँले।
7वटा बुँदामा।
एउटा के भन्नुभएको छ भने स्वाधीनता पारस्परिक हित र विकासमा केन्द्रित हुनेछ। म यदि राज्यलाई अगाडि बढाउने हो भने प्रधानमन्त्रीदेखि सरकार र राज्यका राजनीतिक दलका महत्त्वपूर्ण ठाउँमा बस्ने सबैले नेपालको संविधानको धारा 51 को डमा भनेको कुरा बाहेक परराष्ट्र नीतिमा अर्को शब्द प्रयोग गर्ने कसैलाई अधिकारै छैन। कि त्यो हटाउनुहोस् न त, त्यो शब्द प्रयोग गर्नु पर्दैन। अनि त्यो जानीबुझी हो कि के हो? अनि आजकल एउटा शब्द अर्को प्रयोग गर्नुहुन्छ, सन्तुलित परराष्ट्र नीति। क्या हो यो सन्तुलित परराष्ट्र नीति भने? यो सन्तुलित परराष्ट्र नीति मैले बुझेको कूटनीतिमा के हो थाहा छ? म सबै शक्तिलाई खुसी पार्छु भने हो। सन्तुलित परराष्ट्र नीति भन्ने हुँदैन। परराष्ट्र नीति भनेको नेपालको संविधानले असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्र, नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र रूपमा सञ्चालन गर्ने, यो हो नेपालको परराष्ट्र नीति। नेपालको संविधान लेख्दाखेरि म पनि त्यसमा बहस गर्ने मान्छे हुँ, सदस्य, यी सबै नेताहरूसँग बहस गरेर हामीले त्यो लेख्या हो। त्यो बोल्नुपर्छ कि सन्तुलित सन्तुलित भारतलाई पनि खुसी पार्छ, चिनलाई पनि खुसी पार्छ, अमेरिकालाई, त्यस्तो हुँदैन कूटनीति। कूटनीति भनेको के हुन्छ भने जहाँबाट आफ्नो देश बलियो हुन्छ, जोसँग सम्बन्ध गहिरो गर्दा आफू र देश बलियो हुन्छ, जुन देशले आफूलाई निस्वार्थ सहयोग गर्छ उसँग बढी घनिष्ठ, जसले आफ्नो देशलाई कमजोर बनाउँछ, जसले आफ्नो देशलाई शोषण गर्छ उसँग सतर्कता। संसारमा कूटनीति त त्यसरी हुन्छ। अनि कूटनीति भने शत्रुलाई र मित्रलाई बराबर राखेर सन्तुलनमा राख्ने भन्ने हुन्छ? यो नेपालको संविधानको 51 डमा, ए धारा 51 डमा लेखेको छ। यस्ता मनपरी शब्द प्रयोग गरेर परराष्ट्र नीतिलाई पनि मनपरी तन्त्रको एउटा ठाउँ बनाइएको छ। हुन त जहाँ राजदूत सरकार परिवर्तन राजदूत परिवर्तन, आफ्ना नाता गोता पैसा दिनेहरूलाई राजदूत बनाउने। अनि पुष्पकमल दाहालजी भारतमा जाँदा त उहाँले एउटा कस्तोसम्म देखाउनु भयो भने त्यही देशमा जानु छ, त्यहाँको राजदूतलाई हटाएर उहाँ जानुभयो, अनि हटाएको राजदूतसँग त्यहाँ सँगसँगै हिँड्ने। अब यस्तो खालको निर्लज्ज काम समेत गर्न नहिच्किने मान्छेहरू भएपछि अनि संविधानलाई मात्रै दोष दिएर हुन्न। तर संविधानको जुन निर्वाचन प्रणाली छ नि, यो निर्वाचन प्रणालीको दुरुपयोग भएको चाहिँ प्रष्ट देखियो। अब त्यति मात्र होइन, म त अब केही समयपछि यो जुन समावेशीको पक्षमा छु म। समावेशी भनेको कुरा त्यो समानुपातिकमा मात्रै हुन्छ भन्ने होइन। अब यो समावेशी भन्ने पनि हुँदाहुँदा यो पनि केही मानिसहरूको हालीमुहाली गर्ने एउटा हतियार हुन्छ कि भन्ने आशंका लाग्न थालेको छ मलाई। त्यति बेला जनसङ्ख्याको आधारमा भन्यो, जस्तो उदाहरणको लागि भन्नुहोस्, जनसङ्ख्यामा दलितहरू 13% छन्। ल म त क्षेत्री हो, मेरो कुरा नगरौँ, जो 17% छन् उनीहरूले कति ठाउँ पाएका छन् आफ्नो जाति अनुसार जनसङ्ख्या, त्यो नगरौँ। अहिले मैले जातको कुरा गरेँ भन्दा दलितको कुरा गर्नु त पाइयो नि, खोइ त मन्त्री परिषदमा। अनि क्या हो त समावेशिता भने क्या हो? अनि दुईवटा ठुला पार्टी नेकपा एमाले जस्ता र नेपाली काङ्ग्रेस मिलेर एउटा दलित 24-22 जना मन्त्रीमा नराख्ने अनि ठुल्ठुला समावेशिताका कुरा गरेर तपाईँ हामीले पत्याइदिनु पर्ने। त्यसकारण म यति कुरा भने तापनि सरकार भर्खर गठन भएको हुनाले मैले यी सबै नेकपा एमाले भन्दै आएको र भने है। फेरि कम्युनिस्ट पार्टीले 6 सालदेखि भन्दै आएको, नेकपा एमालेको पूर्ववर्ती सङ्गठन कोअर्डिनेसन केन्द्र र मालेले 32 र 35 सालदेखि भन्दै आएको, 47 सालदेखि नेकपा एमाले भन्दै आएको कुरा म यो भोगे गरिरहेको छु। अब आजकल त सिद्धान्तका कुरा, दर्शनका कुरा गऱ्यो भने अब कतिलाई त्यो चर्याउँछ, अझ कतिलाई त नुन खुर्सानी हाले जस्तो हुन्छ घाउमा, होइन? अब त्यसो हो भने हामीले सिद्धान्त छोडिदियौँ, मार्क्सवाद लेनिनवादी नाउँसाउँ हटायौँ भन्यो भने म नउठाउँला त्यसपछि। नभए नेकपा एमाले भएर, नेकपा एमालेको सदस्य भएर यसको सिद्धान्त नीति मार्क्सवाद लेनिनवादमा उभिएर कुरा गर्दा मैले जे भने प्रत्येक नेकपा एमालेका सदस्यले त्यो भन्नै पर्छ।
अब अरूले के भनिरहेका छन् विषय आइरहेकै छ डाक्टर साहब कि सात बुँदे बखानदेखि यो चाहिँ नि औचित्य पुष्टि गर्न लागेका छन्, डाक्टर साहब यसमा एन्टीमा जानुभयो। अब यसमा पनि केही डर हुन्छ कि हुँदैन डाक्टर साहब? यसो पार्टीले फेरि कारवाही गरिदिएला दायाँ बायाँ गर्दा।
तपाईँले होइन, तपाईँले एन्टी भन्ने शब्द प्रयोग गर्नुभयो अङ्ग्रेजीमा, विरोधमा जानुभयो भन्नु, विरोध होइन।
हजुर
मैले जस्ताको तस्तै देखेर समीक्षा गरेर विश्लेषण गरिदिएको। जहाँसम्म तपाईँले कारवाहीको कुरा गर्नुभयो, म जुन बेला 17 वर्षमा जेल परेँ नि, त्यसपछि अर्को 18 वर्षमा राजकाज मुद्दा लागेर हतगडी लाग्यो नि, म डराइनँ होइन। अछाम जस्तो त्यस्तो पिछडेको ठाउँ बाटो थिएन, केही थिएन, चिठी पठाउँदा 1 महिना लाग्थ्यो। म देशको लागि अधिकारको लागि तयार भएँ होइन। अनि कसैले अहिले कारवाही गर्ला भनेर कपाल फुलिसक्यो। यत्रो यत्रो पद र जिम्मेवारीमा म गएँ। नेकपा एमालेको सदस्य हुँदा म यो देशको लागि कसैसँग नडराएर सत्य बोल्नेछु भनेर मैले प्रतिज्ञा गरेको छु। सांसद हुँदा पनि त्यस्तै प्रतिज्ञा गरेको छु। अनि आज साँचो कुरालाई साँचो नभन्ने, तथ्यलाई तथ्य नभन्ने, देशको पक्षमा नबोल्ने हो भने त्यो राजनीतिको के अर्थ भयो, नागरिक हुनुको के औचित्य भयो? त्यसकारण साँचो कुरा बोल्दा, देशको पक्षमा बोल्दा कसले कारवाही गर्छ, कसले गाली गर्छ, कसले के गर्छ भन्ने कुराको मलाई कुनै अर्थ, कुनै मतलब हुन्न।
डाक्टर साहब, जाँदा जाँदै जस्तो यो यही कारबाही जे भनियो, अहिले जे विषय चर्चा गरियो, पुरानो राजनीतिक दलले भएन भनेर नयाँ आएको एउटा राजनीतिक दल थियो, त्यो आफै विवादको भुमरीभित्र रहेछ, त्यसले पनि गर्न सकेन र जनताहरू चाहिँ वाक्क दिक्क भइरहेको पनि परिस्थिति छ। कतिपयले अब काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले चाहिँ दल खोल्दै हुन्थ्यो भन्ने पनि कुरा छ। कतिपय व्यक्तिहरू तपाईँ डाक्टर साहब जत्तिकै लाइट माइन्डेडहरू एक ठाउँमा बसेर एकै ठाउँमा उभिएर अब यो देशको निकास चाहिँ यो कुराबाट हुनसक्छ, हामी उभियौँ भन्ने पनि अपेक्षाहरू राखिरहेका छन्। त्यो दिशातर्फ काम हुन सक्ने के देख्नुहुन्छ डाक्टर साहब तपाईँको हकबाट?
अब हेर्नुहोस्, अब बालेनजीले कसरी सोच्नुहुन्छ, उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। मेरो कुनै भेट पनि भएको छैन, मेरो कुरा पनि भएको छैन। अब अर्काको बारेमा मैले भन्न सक्ने कुरा भएन। जहाँसम्म मेरो कुरा छ, मैले आजका मितिसम्म के भन्दै आएको छु भने हामीले नेकपा एमाले कोर्डिनेसन केन्द्रदेखि आजका मितिसम्म धेरै आरोह अवरोह, धेरै घुम्ती, धेरै दुःख कष्ट गरेर सङ्गठन बनाएका हौँ। यो नेकपा एमालेमा अहिले पनि हजारौँ हजारौँ देशभक्तहरू छन्। यो देश गलत बाटोमा नजाओस् भन्ने चाहना राख्ने मान्छे छन्। त्यसकारण यो पार्टी आफ्ना घोषित नीतिअनुसार चलोस्, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर जाओस्, यसका नेताहरू सत्ता, कुर्सी, स्वार्थको कुनै पनि दलदलमा नपरुन् भन्ने यसका कार्यकर्ताहरूको आकाङ्क्षा अनुसार यो पार्टी अगाडि बढोस्, नेपालको हितमा अगाडि बढोस् भन्ने मेरो चाहना छ, पहिलो कुरा। अब त्यो भएन, तपाईँले भन्नुभयो जस्तो देशको अस्मितामा नै ठुलो भोलि प्रश्न चिन्ह खडा गर्यो। हामी नेपाली नै भएर बाँच्न पाउँछौँ कि पाउँदैनौँ? देश रित्तिराखेको छ, देश कङ्गाल हुन दिशातर्फ गइरहेछ, विदेशी शोषण चरम छ। आज हामी विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जापान, भारत जस्ता देशका ऋणी भइसक्यौँ। हामी अहिले तपाईँ ब्याज मात्रै हेर्नुभयो भने, विदेशीहरूको ऋणको ब्याज मात्रै हेर्नुभयो भने अर्बौँ रुपियाँ छ। हामी त्यस्ता ऋणी भइसक्यौँ। र यो हामी 48 सालदेखि मात्र यता हेऱ्यौँ भने गएको यो 10-12 वर्षमा यति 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 धेरै ऋण लिएको छ। त्यो ऋण कुन उत्पादन क्षेत्रमा लियो, नेपालको साँच्चीकै हित कहाँ भयो, त्यसको लेखाजोखा गर्न बाँकी छ। अब यस्तो भएर भोलि देश र जनताले विकल्प खोज्यो, त्यो विकल्पको लागि सम्पूर्ण देशभक्तहरूले सोच्ने स्थिति आयो। नेकपा एमालेको पनि देशभक्त पङ्क्ति, त्यो राष्ट्र र जनताको लागि हामी राजनीतिक दलमा लागेका हौँ, हामी समर्पित भएका हौँ मान्छे, सबको एउटा आवाज भयो भने अब म पनि त्यही पङ्क्तिको मान्छे भएको हुनाले मैले पनि तयार हुनुपर्छ त्यस्तो स्थितिमा।
ढिलो चाँडो त्यो स्थिति पनि बन्छ त।
अब म अहिले त्यो भविष्यवाणी गर्दिनँ, मैले अघि जे भने म त्यति मात्रै भन्छु अहिले।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद।